So hello everyone, welcome back to my channel. र म आज फेरि पनि भ्लगिङ कमेडीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज अपडेटहरू कभर गरेको छु। जस्तै कि तपाईँहरूलाई थाहा छ, वाइवाइएससी भ्लग चाहिँ आफ्नो रिसेन्टली भ्लगमा चाहिँ एकदम धेरै रिसाउनु भएको छ। सो उहाँ चाहिँ कोसँग रिसाउनु भयो र किन रिसाउनु भयो त? सो यसरी म तपाईँहरूलाई भिडियो क्लिप चाहिँ सबै कुराहरू भन्ने छु र अनिल सुनार, राजकुमार कार्की पनि एकदम धेरै न्युज अपडेटहरू रहेको छ। तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सब्सक्राइब गरिदिनु होला। सो यति भन्दै आजको न्युजतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ वाइवाइएससी भ्लगबाट। तपाईँहरूले वाइवाइएससी भ्लगलाई चिन्नु नै हुन्छ होला। उहाँ चाहिँ एउटा नेपाली भ्लगर प्लस ऱ्यापर हुनुहुन्छ र उहाँ चाहिँ किन रिसाउनु भयो र कोसँग रिसाउनु भयो भन्दाखेरिमा चाहिँ तपाईँहरूलाई थाहा नै छ होला, केही दिन अगाडि दशरथ रङ्गशालामा चाहिँ एकदम ठुलो प्रोग्राम भएको थियो र त्यो प्रोग्राममा चाहिँ उहाँ पनि जानुभएको थियो। त्यो प्रोग्राम म्यानेज गर्ने टिम देखेर चाहिँ उहाँ एकदम धेरै रिसाउनु भएको छ र उहाँले आफ्नो रिसेन्टली भ्लगमा चाहिँ के कुराहरू भन्नुभएको छ त अनि सो तपाईँहरू त्यस छोटो भिडियो आफै हेर्न सक्नुहुन्छ।
सो गाइज, अनि आज चाहिँ हाम्रो यहाँ रङ्गशालामा डिभाइन भाइ पनि भेट्न पाएन, कोही पनि भेट्न पाएन। सो यहाँको म्यानेजमेन्ट चाहिँ एकदम म्यानेजमेन्ट एकदम ठिक छैन आज, मलाई ठिक चाहिँ लागेन गाइज। सो त्यही हो, म्यानेजमेन्ट एकदम झुर, न खाजाको व्यवस्था गरेर न के को व्यवस्था गरेर। मलाई चाहिँ होइन, दोङ साथी त गर्नु पऱ्यो नि त होइन, एउटा आर्टिस्ट भएपछि एउटा आर्टिस्टको रूपमा बोलाएपछि एउटा गर्नु पऱ्यो नि। मलाई एकदम रिस उठिरहेको छ। प्लस एउटा केटी, त्यो केटीको नाम थाहा छैन, त्यो केटीलाई चाहिँ मैले भेट्न पाएँ, झापड झापड हान्थ्यो होला सायद होइन। अब यस्तो क्राउडमा कसरी भन्ने, के भन्छ थाहा छ, तिमी दोङको टिम होइन, तिमी जाउ न आफ्नो बाटो ल ओइ के भनेको। म त त्यतिखेर यस्तो सक भयो कि, यस्तो सक भयो कि मलाई थाहा छैन कि भगवान् कसम यहाँ अहिले रोडमा भेटेँ यस्तो चढाउनु के भने के मतलब भयो नि त्यसलाई होइन। यहाँ अगाडि दाइहरू हुनुहुन्छ, सबैजना जान्छ कि मलाई यो दिमाग दुखिरहेको थियो, भएन कि त्यो अलिकति म्यानेजमेन्ट एकदम झुर म्यानेजमेन्ट, सिधै भनिदिन्छु ल, को हो होइन थाहा भएन मलाई, जसो होस् मलाई मतलब होइन, तर म्यानेजमेन्ट ठिक छैन गाइस। होला हजुरहरू गएको होला, हेर्नुहोस् होइन कति बजीको सो राखेको थियो र कति बजी स्टार्ट हुँदैछ त्यो पनि बुझ्नु होला। ल से अहिले भेट्छौँ हामी।
सो आज तपाईँले वाइवाइएससी भ्लगले भनेको कुराहरू सुनिसक्नुभयो र उहाँले फेरि आफ्नो च्यानलमा अर्को भिडियो अपलोड गर्दै यही कुरालाई लिएर केही कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ त भने सो तपाईँहरूले यदि फुल भिडियो हेर्नु चाहिँ मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ र त्यही भिडियोको छोटो भिडियो आफै हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अनि एउटा हाम्रो दोङ साथी आएपछि एउटा अलिकति आउनु साउनु यार, एउटा होइन एउटा रेक्स होइन एउटा हुन्छ नि, एउटा हुन्छ नि रेस्पेक्ट, के रेस्पेक्ट त छ होइन, तर एउटा म्यानेजमेन्ट के एउटा हुन्छ नि, ल यो आर्टिस्ट आएपछि यो रुममा, त्यो आर्टिस्ट आएपछि त्यो रुममा, त्यो आर्टिस्ट आएपछि त्यो रुममा भन्ने एउटा त हुन्छ नि, तर त्यति पनि छैन, खत्तम महाजुर हो। हेर्छ होला त्यो ब्रदरहरूले पनि भन्दै थियो म हजुरको ब्लग हेरेर आउँछु, हो हेर्छ होला म ब्रदर, सिधै हो। यो म्यानेजमेन्ट एकदम खत्तम, यो भएन यार। 3.5 करोड भने यहाँ हो ब्रो यार, बोरामा पैसा बोकेर हिँड्नुपर्छ यार, 3.5 करोड के सोचेको भनेको यार, आम्बो। एउटा हो मान्छु आर्टिस्टहरू, इन्डियन आर्टिस्टहरू खतरा खतरा हो, म मनदेखि नै मान्छु होइन। डिभाइन खतरा हो, त्यो मेन त्यो कन्वे पनि खतरा हो, त्यो किङ भन्ने खतरा हो, सबै आर्टिस्ट खतरा हो कि, तर उनीहरूको लागि मात्रै अब त्यो पर्ख्या जस्तो भयो नि त, त्यो उयो हुन्छ नि त्यो गार्डहरूदेखि लिएर बडी गार्ड। ल अलिकति मैले भन्नु खोजेको बुझेँ नि हजुरहरूले होइन।
सो आज तपाईँले वाइवाइएससी भ्लगको भिडियो हेर्न सक्नुभयो र उहाँले भनेको कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट रहेको छ अनिल सुनारबाट। सो अनिल सुनारले चाहिँ आफ्नो रिसेन्टली भ्लगमा चाहिँ भन्नुभएको छ कि पहिला पो थियो र जातभातको कुरा अहिले छ कि नै भन्दै केही कुराहरू भन्नुभएको छ। सो उहाँले आफ्नो भ्लगमा केही कुराहरू भन्नुभएको छ त सो तपाईँहरू त्यस छोटो भिडियो कुरा आफै हेर्न सक्नुहुन्छ।
स्टोरी अनिलको लभ स्टोरी मेन्सन आ ड्याङ ड्याङ त्यसरी मेन्सन त नगरिदिनु यार, दुखिहाल्छ चित्त। अनि पुरानो दिनहरू याद आइहाल्छ नि मलाई यार। पहिला पो थियो त जातभातको कुराहरू, अहिले छ र जातभात छ कि छैन यार? अहिले जातभातको कुराहरू अहिले पनि छ र? यो कामी दमाई सार्की तल्लो जात माथिल्लो जात छ अहिले पनि? अहिले त हुन आउनु पर्ने हो त यार। यदि छ भने पनि हामीले हटाउनु पर्छ, किनकि हामी भनेको यङ जेनेरेसन, हिजोको अहिले लागेको क्या यङ जेनेरेसन हामी भनेको, बुझ्नुहुन्छ नि। हामीले परिवर्तन गर्ने होइन, यो भएको विकृति हटाउनु पऱ्यो हामीले मेन भनेको। यो कुरामा म धेरै बोल्दा पनि बोल्दिनँ, धेरै आउँदा पनि आउँदैन। हामी सबै एउटै वर्ग हो, एउटै नेपाली हो। त्यो अब त्यो अहिले पनि तल्लो जात माथिल्लो जात भन्नु थाल्यो भने गयो हाम्रो पुस्ताले स्योर दुःख पायो।
सो आज तपाईँले अनिल सुनारको भिडियो हेर्न सक्नुभयो र हाम्रो नेक्स्ट रहेको छ राजकुमार कार्कीबाट। सो उहाँलाई चाहिँ पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु, उहाँको च्यानलमा चाहिँ रिसेन्टली 50K subscribe complete भइसकेको छ। र यति भन्दै आजको भिडियो चाहिँ गरिदिनु, मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गरिदिनु होला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल।
Put your head on my